enepalese.com मा यहाँहरूलाई हार्दिक स्वागत छ। आज सन् 2022 को मार्च महिनाको आज 19 तारिक म तपाईहरूलाई अमेरिकाको राजधानी वासिङटन डिसीबाट करिब आधा घन्टाको दूरीमा अहिले आफ्ना छोरा बुहारीहरू छोरी ज्वाइँ भएको ठाउँ साउथ राइडिङ भर्जिनियामा अहिले केही समयदेखि बसोबास गरिरहनु भएको बुवा श्री वृद्धिलाल दाहालसँग म तपाईँहरू सामु उहिलेका कुराहरू गर्न गइरहेको छु। बुबा अहिले 80 वर्षमा हिँड्दै हुनुहुन्छ र उहाँकै मुखबाट हामी कुराहरू सुनौँ है। आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको। अब बुढा केलाई भन्ने, अहिले पनि उहाँसँग उत्तिकै जोस जाँगर छ र नेपालको प्रहरी सेवामा पेन्सन पकाएर, पेन्सन मात्रै नभएर रिटायर नै भन्छ होइन, त्यतिखेर 30 वर्ष नेपाल प्रहरीको सेवा पनि गर्नुभएको छ र ती कुराहरू, ती विविध ठाउँहरूको बारेमा म कुरा गर्छु। बुवा, यहाँलाई ई नेपलिज हाम्रो यो डिसी मेट्रो क्षेत्रबाट सञ्चालित यस कार्यक्रममा स्वागत छ। सर्वप्रथम तपाईँ आफ्नो परिचय दिनुहोस् न, कहाँ जन्मिनुभयो, कुन ठाउँमा जन्मिनु भयो र जीवनको प्रारम्भिक चरणमा तपाईँ कुन ठाउँमा हुनुहुन्थ्यो? ल हस् त सुरु गर्नुहोस्। तपाईँलाई धेरैजनाले हेर्दै हुनुहुन्छ र यस्तै तपाईँहरूका बुवाहरूलाई पनि यस्तो कुराहरू छ भने यो धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् है। ल बुवाबाट सुरु गर्नुहोस्। नमस्कार बुवा, यहाँलाई सर्वप्रथम स्वागत छ ई नेप्लिजमा र आफ्नो छोटकरीमा परिचय दिनुहोस् न सुरुमा।
धन्यवाद। यो अहिले यो अमेरिका आएको म अहिले कमसेकम 7 महिना 8 महिना भयो। यसपालि जम्मा चारपल्ट भयो अमेरिका आएको। चारपल्ट मध्येको यो चारौँ पल्टको पालि हो। अब असार 16 गते यहाँ आइपुगेका हौँ नेपाली समयअनुसार। अहिले अब बित्दैछ समय, अब सानसुन 1-1.5 महिना मात्रै बाँकी छ यहाँ बस्नलाई। त्यहाँबाट हामी फेरि नेपाल फिर्छौँ। अब हामी परिवारै आएका छौँ, श्रीमती, म, छोराहरू, 3 भाइ छोरा, एउटी छोरी, ज्वाइँ, नाति नातिना सबै यहीँ छन्।
हजुर, अनि जीवनको तपाईँको जन्म चाहिँ कुन ठाउँमा भयो, तपाईँको शुभ नाम पनि बताइदिनुहोस् ल। मैले लेख्न त लेखिदिएको छु होइन, र जन्म कुन ठाउँमा, कतिजना दाजुभाइ, परिवार कस्तो थियो त्यतिखेरको, तपाईँहरूको परिवेश कस्तो थियो त बुवा?
हाम्रो अब भनौँ अहिले परिवर्तन हुँदै गएर पहिले भोजपुर जिल्ला पर्थ्यो म जन्मेको ठाउँ। अहिले चाहिँ जिल्ला विभाजन भएर 21 साल नेपालको सम्बन्धअनुसार 2021 सालदेखि जिल्ला विभाजन भएर खोटाङ जिल्लामा पर्छ। खोटाङ जिल्लाको सदरमुकाम दिक्तेल पर्छ। मेरो घर चाहिँ लिकुवा पोखरी गाविस अन्तर्गतमा पर्छ घर नेपालको।
नेपालको लिकुवा पोखरी भनेपछि त्यो अहिले खोटाङमा छ।
खोटाङ पर्छ।
तत्कालीन अवस्थामा तपाईँ 1999 साल भन्नुभएको थियो होइन अघि?
हजुर।
99 साल कुन महिनामा जन्मिनु भएको होइन?
2099 साल वैशाख 8 गते, लाग्दै महिना भनौँ न नेपाल।
हजुर, नेपालको लाग्दै महिना भनेपछि अप्रिलमै पर्छ होला सायद यो। ए होइन, अप्रिल 21 तारिक, किनभने अब अर्को महिना, किनभने अप्रिल भनेको यहाँ पनि त्यही वैशाखै पर्छ।
अप्रिल 21 तारिक।
ए 21 तारिक।
21 तारिक हो, वैशाख 8 गते। यता अङ्ग्रेजीमा चाहिँ अप्रिल 21 तारिक पर्छ। बार चाहिँ सोमबार पर्छ मेरो जन्मेको बार।
हजुर, अनि त्यस बेलाको यो भोजपुर खोटाङको अवस्था कस्तो थियो त?
त्यस कारण त्यस बेला अब भनौँ न बाटो साटो केही थिएन। अब वस्तु पाल्ने, गाई पाल्ने, भैँसी पाल्ने, खेती गर्ने, खेतमा गएर धान रोप्ने, मकै छर्ने, कोदो रोप्ने यस्तै चलन थियो। त्यस्तै त्यस्तै काम गरेर हामी अब जिन्दगी उज्क्यौँ। पढ्न त्यस बेला स्कुल थिएनन्। हामी घरैमा यसो बाबु बाजेको जिउबाट चाहिँ अब केबाट अलिअलि पढियो, साधारण अलिअलि ज्योतिष पनि पढेँ।
ए, ज्योतिष पनि पढ्नुभयो भनेपछि? ए भनेपछि त अब ज्योतिष पनि देखाउनु पर्ला, मेरो पो के छ यहाँ कसो छ होइन। अनि कतिजना दाजुभाइहरू हुनुहुन्थ्यो, अहिले को को हुनुहुन्छ?
दाजुभाइ हामीहरू जम्मा 3 जना, म कान्छो हुँ, जेठा दाजु, माइला दाजु, म कान्छो। दिदी बहिनी 5वटी थिए, तर अहिले अब चाहिँ 5वटी दिदी बहिनी र 3 भाइ दाजुभाइ 8 भाइ 8जना मध्येमा सबै अब स्वर्गवास गइसक्नुभयो। म मात्रै अहिले छु एक्लै, सिङ्गल।
ए, सिङ्गल हुनु भनेपछि सबैजना स्वर्गवास भइसक्नुभयो।
बुवा आमा पनि उहिले जानुभयो।
हजुर हजुर।
बुवा र आमाको 6 महिनाको पछि जानुभयो।
अनि तत्कालीन परिस्थितिमा तपाईँले नेपाल प्रहरीमा सेवा चाहिँ कसरी सुरु गर्नुभयो अलिकति, अनि कुन कुन ऱ्याङ्कबाट चाहिँ रिटायर हुनुभयो अलिकति? त्यतिखेर प्रहरी भन्ने साथ पञ्चायतकालमा त हामी पनि सानै थियौँ, अब म 5-6 वर्षको हुन्थ्यो होला, एकजना पुलिस आयो भन्दा पनि थरर हुने चलन थियो होइन। त्यस्तो अवस्थामा तपाईँलाई यो नेपाल प्रहरी सेवामा जाने उत्प्रेरणा कसरी पाउनुभयो अथवा प्रवेश कसरी पाउनुभयो र बढुवा हुँदै कुन पोस्टसम्म पुग्नुभयो, त्यसको बारेमा पनि अलिकति बताइदिनुहोस् न, कस्तो थियो त्यतिखेरको परिवेश?
परिवेश त गाह्रो थियो नि, गाह्रो थियो। त्यति बेला अब म चाहिँ अब घरबाट अलिकति 20-21 वर्ष उमेर भएपछि यो घरमा बसेर मात्रै यो उद्योग हुन सक्दैन। यो अब त्यहाँ त अब खेती गर्ने, वस्तु पाल्ने मात्रै चलन थियो त्यस बेला, अरू केही थिएन। पढाइको स्कुल पनि थिएनन्। अलिअलि साधारण घरमा पढेको, बाबु बाजेबाट सिकेको। अनि अब यो बसेर हुँदैन लाग्यो र म चाहिँ त्यतिकै भागेर हिँडेँ घरबाट।
ए, भाग्नु भएको?
भागेको।
ए, भनेपछि
भागेर हिँडेर चाहिँ म इन्डियातिर पनि गएँ। आसामतिर पुगेँ।
ए, आसाम पुग्नुभयो त्यतिखेर? ए, हजुर, हजुर।
तेजपुर, लखिमपुर, गुवाहाटी, तिनसुकिया सबै घुमेको छु म।
भनेपछि एक्लै भाग्नुभयो कि गाउँका अरू कोही?
एकजना साथी थियो।
साथी थियो? ए, हजुर, हजुर। अनि भन्नु न, अनि भनेपछि इन्डिया पुग्नु भएछ, डर लागेन त्यतिखेर? केटाकेटी चोर भन्थे त्यतिखेर त इन्डियामा, धेरै कुराहरूको बिगबिगी थियो।
डर लाग्दैन थियो त्यतिखेर। अब त्यतिखेर डर लाग्दैन थियो। त्यतिकै गएर चाहिँ म शिलाङ पनि पुगेँ।
ए, शिलाङ पुग्नुभयो?
शिलाङ पुगेर त्यहाँ चाहिँ अब गोठ पालन, भैँसी पालन रहेछ कि त्यहाँ अब म यसो विचार गरेँ, एउटा साथी भेट्यो चिनेको।
हजुर, हजुर।
गाउँकै साथी चाहिँ म पहिलेदेखि बसेको।
ए, हजुर।
लु मसँग जाउँ भनेर उसले लगेर अनिखेर भैँसीको गोठ भएर घिउ व्यापार गर्न थालेँ म त्यहाँ। घिउ व्यापार गर्दा त्यति बेला पैसा थिएन।
हजुर।
बाँकी दिन्थे। बाँकी दिन्थे। अनि हटियामा ल्याएर चाहिँ घर घिउ बेच्नु पर्थ्यो। त्यस बेला अब घोडा थियो चलन त्यहाँ।
हजुर।
घोडाको डडेलामा चाहिँ घिउ दुई तिन उत्तरपत्र दुईटा झोन्डाएर बोकेर ल्यायो। उसको चाहिँ एक टिनको 5 रुपियाँ लिन्थ्यो भाडा पनि त्यहाँ।
ए, त्यतिखेर?
त्यतिखेर।
अनि कति वर्ष भारतमा त्यस्तो काम गरेर बस्नुभयो?
म 2 वर्ष बसेँ।
2 वर्ष चाहिँ त्यसरी बस्नुभयो। अनि तपाईँलाई फेरि के कुराले चाहिँ फेरि फर्काएर नेपाल ल्यायो त?
होइन, त्यो अब विदेशमा भनेको कुरो अब आफ्नो देशमा राम्रो हो जस्तो लाग्यो क्या।
हजुर।
त्यतिकै लाग्यो। अनि अब यो विदेशमा भयो, अब घरमै गाउँमै गएर चाहिँ केही गर्न सकिन्छ कि
एउटा संस्कृतमा श्लोक पनि रहेछ नि त, विदेश ब्रह्माण्ड मुद्रिकता च कलत्राङ्ग पीडा सुखै वर्जिता। कि अलिअलि के सुख पनि पाउनु भएन कि अलिक दुःख पनि पाउनु भयो कि?
सुख दुःख त अलिअलि हुन्छ नि परदेश गएपछि। अब केही थिएन, म घरबाट चाहिँ भागेर हिँडेको मान्छेको खर्च पनि त्यति थिएन, कसरी पुग्यो होला, के गरियो होला, होइन?
हजुर।
त्यो समस्या भोग्दै भोग्दै गएर चाहिँ त्यहाँ केही गरेर 2 वर्ष बस्दा हुँदै त्यतिखेर समयमा 1000-1200 रुपियाँ मैले कमाएछु पनि त्यतिखेर समयको।
ए, 1000-1200 भनेको त मनग्गे पो हो त त्यो अवस्थामा त। भनेपछि लाख पनि धेरै हो, किनभने तपाईँले यो मैले सायद तपाईँ यो 18-19 सालको कुरो गर्नुभएको हो।
20 साल, 21।
ए, 20-21 सालको कुरो गर्नुभएको।
20 सालमा भागेको, 21 सालसम्मको कुरा हो।
ए, 21 सालसम्मको। ए, 21 सालको भनेको त मैयानी हक सुरु भर्खर भएको बेलाको अवस्था पो रहेछ त्यतिखेर। अनि त्यसपछि के कारण, अनि त्यसपछि नेपाल कुन ठाउँ आउनुभयो, अनि के हुनुभयो, अनि प्रहरी सेवाको कसरी चाहिँ, प्रहरी सेवा नै रोज्नुको कारण चाहिँ के भयो होला भन्नु त त्यतिखेर?
त्यसखेर अब आयो, घरमा फर्केर आयो, 1 वर्ष 2 वर्ष बसेर घरमा आएँ कि।
हजुर।
अनिखेर अलिक खर्च पनि बुवालाई दिएँ मैले, त्यो ल्याएको खर्च।
आहा, कति खुसी हुनुभयो होला बुवा त त्यतिखेर त।
अब खुसी मागे नि, अब फलानु चाहिँ आउँदैछ भने बाटैमा खबर पाएछ भने के आयो नि चिन्ह।
लाउरे आयो भने नि त्यतिखेर।
खुसी लाग्यो।
हजुर।
अनि त्यहाँबाट पछि बसेपछि चाहिँ अब घरमा केही काम छैन, नेपालमा पहाडमा के काम हुन्थ्यो र, होइन? अनि फेरि पछि सल्लाहले हिँडेँ म। सल्लाहले जान्छु भनेर अब साथी पनि थिए गाउँघरका दुई चारजना, त्यतिकै हिँड्यौँ। हिँड्दै गएपछि त्यतिकै त्यतिकै कता कता काम गरियो, के गरियो।
एकै मिनट ल। दर्शकहरू, यतिखेर भर्खरै तपाईँहरू ई नेप्लिज हेर्दै हुनुहुन्छ र तपाईँहरू बिचमा हुनुहुन्छ भने यतिखेर म उहिलेका कुरामा म बुवा श्री वृद्धिलाल दाहालसँग कुरा गर्दैछु। उहाँ चाहिँ साबिकको भोजपुर, पछि 20-21 सालपछि खोटाङ जिल्ला भएको ठाउँमा जन्मनु भएको र पछिल्लो कालखण्ड उहाँ नेपालको इटहरी नजिक रहेको मोरङको सुन्दर हरैचा दुलारी भन्ने ठाउँमा बसिरहनु भएको छ र विगत केही समयदेखि आफ्ना छोराहरू, बुहारीहरू, नाति नातिनाहरू, छोरी ज्वाइँ नाति नातिनाहरूलाई भेट्नको लागि अमेरिकाको भर्जिनिया ठाउँमा हुनुहुन्छ र उहाँ कसरी भागेर इन्डिया पुग्नुभयो त्यहाँसम्मको कुरा सुन्यौँ। अब यो भिडियो तपाईँहरूले पछि फेरि हेर्न सक्नुहुन्छ। र त्यसपछि 22 सालमा जब उहाँ आफ्नो घर फर्किनुभयो, केही समय बसिसकेपछि उहाँ अब फेरि प्रहरी सेवामा कसरी प्रवेश गर्नुभयो त्यसको बारेमा बताउँदै हुन्छ। हस् त भयो, अगाडि जाओस् न त नि अब ल। त्यसपछि?
त्यसपछि अब घरमा आइयो पछि त्यो इन्डियाबाट घुमेर 2 वर्षपछि आएर चाहिँ अब 6 महिना त्यहाँ बसियो। फेरि त्यहाँ अब घरमा त केही काम छैन, फोकटिया अब हुन्छ, बेरोजगारी भएर बस्नुपर्छ। अनि फेरि म सल्लाहले त्यहाँबाट चाहिँ अर्को साल चाहिँ सल्लाहले गएर म थिम्पू भोटाङतिर पो गयौँ।
ए, थिम्पू पुग्नुभयो, फेरि भुटान पुग्नुभयो?
भोटाङ पुग्यो।
ओहो।
त्यहाँ 2-4 महिना बसियो त्यो भोटेको ठाउँमा।
हजुर।
के सङ्गति केही मिल्दैन, अब ज्यादा के के भन्छन् भाषा पनि अब नबुझिने। अनि त्यतिकै घुमेर त्यहाँबाट फेरि झरेर घुम्दै घुम्दै आएर अनि अब नेपालतिर फेर्नुपर्छ भन्ने लागेको सल्लाह। त्यसमा दुई तिनजना थियौँ हामी साथी।
हजुर हजुर हजुर।
आएर भद्रपुर पसियो। भद्रपुरमा नक्सलबाडी भन्छ, सिलगढीदेखि यतापट्टि।
नक्सलबाडी, हजुर हजुर।
नक्सलबाडीबाट चाहिँ
काँकरभिट्टा हुँदै कि उता? हजुर, ए हजुर।
काँकरभिट्टा हुँदै आएको त त्यहाँ चन्द्रगढीमा प्रहरी खुलेको रहेछ।
ए, प्रहरी सेवा खुलेको रहेछ।
खुलेको रहेछ। त्यसो नागरिकता चाहिँदैन थियो।
कति सालको कुरो गर्दै हुनुहुन्छ यो?
यो 23 सालको कुरा।
23 सालमा। ए हजुर हजुर।
23 सालको कुरा। त्यसो भए नागरिकता चाहिँदैन थियो। अनि भर्ना खोलेको रहेछ, भर्नामा निवेदन गरेँ। निवेदन गरेपछि भरे अब के के जाँचबुझ गऱ्यो अरे पास भइयो।
ए, पास हुनुभयो?
पास भइयो। डाक्टर पनि पास परेन, त्यतिखेर केही परेन।
सोर्स लाग्नु परेन? ए हजुर हजुर।
जम्मा कति 90 जनाको सिट खुलेको रहेछ, 200 जना थिए नियुक्ति भएको, के निवेदन दिने। 200 जनामा म पनि परेँ, 6-7 नम्बरमा आएँ।
भनेपछि प्रहरी सेवाको 6-7 नम्बरमै आउनुभयो।
7 नम्बरमा आएँ।
भनेपछि त ट्यालेन्ट पो हुनुहुँदो रहेछ त्यतिखेर, जुन बिना सोर्स होइन नभए त।
7 नम्बरमा आएँ। यसो थियो नि त्यो अब अलिअलि अब घरैमा पढेको, ज्योतिष अलिअलि पढेको थिएँ, के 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 श्लोक भनिदिएँ नि त्यो।
ए, श्लोक पनि भनिदिनु।
भनिदिनु भयो।
एउटा श्लोक चाहिँ अहिले जाओस् न, अनि अरू गरौँला। एउटा श्लोक भन्नुहोस् त ल, सुनिहालौँ न यही बेला।
कि कस्तो श्लोक भन्नु?
जुनै अब तपाईँलाई जुन जिन्दगीमा एउटा रस पसेको छ त्यो श्लोकले, अथवा तपाईँको जिन्दगीमा छुएको छ भने त्यो श्लोक जाओस् न।
छोएको त अब छ नि धेरै त्यो बिर्सिसक्यो।
हस्
एउटा अब सीताजी चाहिँ वनवास भएको बेला, एउटा चाहिँ उहाँ हरिया बेला चाहिँ भने बेला त्यो सीताजीले हनुमानसँग भनेको कुरो दुईवटा श्लोक भन्छु है त म।
हजुर। हस् हस् ल।
एक दिन हे हनुमान म चित्रकूटमा रामका नजिकमा थिएँ, मेरा काखमा सुतेर रघुनाथ हातको तकिया दिए, मेरा लाल दुई पाउमा र कनकाग आयो र ठुङ्गो जसै, मेरा लाल दुई पाउदेखि बहुतै आयो रगत पो तसै, उठी श्री रघुनाथको नजर भो तहीँ थियो काग पनि, फ्याँक्या एक तृणले तहाँ प्रभुजीले यो काग मार्छु भनी, त्यो काग 14 भुवन धुलो र त पनि पाएन आधार जसै, फेरि आई शरण परी नजर दिई बाँची गयो काग तसै। उसमाथि दया यसो हुन गयो भन्थिन् भन्यायो पनि। यतिकै अब सादा सादा
हजुर, यस्तै थियो। भनेपछि त्यसपछि श्लोक श्लोक भनेकै भरमा 5-6 नम्बर निकाल्नु भयो।
निकाल।
अनि त्यसपछि के त्यतिखेरको ट्रेनिङ चाहिँ कस्तो किसिमको हुन्थ्यो?
ट्रेनिङ त पुलिसको तालिम, प्रहरीको तालिम, फौजी तालिम हो नि त, तगडा हुन्थ्यो नि।
हजुर हजुर।
पिटी परेड एकदमसँगले बिहान 7 बजी उठेर चाहिँ के के गर्नुपर्ने, दौडिनु पर्ने, के गर्नुपर्ने, अनि परेड खेल्नुपर्ने, एकदमसँगले त गाली त गर्छन् नि।
गाली पनि गर्थ्यो होला त्यतिखेर त गर्दा?
अब त्यो अब राम्रो काम गऱ्यो भने स्याबास भन्थे, नराम्रो गऱ्यो भने कुदाउँथे नि सजाय दिनलाई।
ए भन्थे, ए कुदाउँथे होइन त्यतिखेर।
अब
ए भनेपछि अनि कति प्रहरी सेवामा चाहिँ कति वर्ष बिताउनु भयो र कुन ऱ्याङ्कसम्म जानुभयो?
सजाय भनेको कुद्नुपर्ने। म सिपाहीमा भर्ती भएको व्यक्ति, अब त्यहाँबाट हवलदार असही भन्छ, त्यहाँबाट सही भन्छ, सही भएँ, सहीसम्म भएँ म।
ए, सहीसम्म हुनुभयो। ए भनेपछि नायब सुब्बा भनेपछि कुनै कुनै चौकीको इन्चार्ज भएर पनि चलाउनु भयो?
भनेपछि नायक सुब्बा सराएको भन्छ। भयो धेरै बसेँ भयो, थाना बसेँ, चौकी बसेँ, कति कति मुद्दा हेरियो, सरजीवन गर्न जाइन्थ्यो, कति जन्म मुद्दा, चोरी मुद्दा, डाका मुद्दा, यस्ता कति थुप्रो।
ए, धेरै वर्ष? हजुर। अनि त्यतिखेर अब विभिन्न राजनीतिक आन्दोलन पनि हुन्थ्यो होइन, के तपाईँहरूले दुःख पनि पाउनुभयो त्यस्तो बेला राजनीतिक पार्टीका मान्छेहरूले?
होइन, राजनीतिको केही भनेको कुरो अब मान्नु नि पर्थ्यो, कोही कुरा अब आफूले भने पनि उनीहरू मान्थे। त्यस कारणले गर्दा जायज कुरा गरेपछि राजनीतिले त्यही गर्दैन क्या, नजायज गर्नलाई मात्रै खेद्ने हुने राजनीतिले पनि।
हजुर हजुर हजुर। ए हजुर हजुर,
जायज गर्यो भने त्यो उसले मान्छन् सबैलाई।
मान्छेन् होइन त त्यसरी।
कानुनीको व्यवस्था पुर्याएर बोलेपछि, कानुनको व्यवस्था पुर्याएपछि केही सजिलो गर्नु पऱ्यो भने त्यो रित पुर्याएपछि बोलेपछि हो सेवास भन्थे क्या।
अनि 46 सालको जनआन्दोलन त तपाईँलाई थाहा छ होला, त्यतिखेरको अलिकति घटनाको बारेमा भनिदिनु।
थाहा छ, थाहा
तपाईँहरू त्यतिखेर आन्दोलनकारी र प्रहरी बीच समन्वय थियो कि थिएन, अथवा केही कुरा हुन्थ्यो कि हुँदैन थियो कि, अब कस्तो थियो परिस्थिति 46 सालको आन्दोलनको भनिदिनु न अलिकति।
होइन। त्यतिखेर त राम्रै राम्रै आन्दोलन भयो र त्यति साह्रो घटना घटेन। अब चाहिँ पञ्चायत व्यवस्था खाल्ने नै थियो, अर्थ केही थिएन। बहुदलीय व्यवस्था ल्याउने, पञ्चायती व्यवस्था मुर्दाबाद भन्दै हिँड्थे। त्यसैलाई अब चाहिँ अब ठिकै छ, अब सुनिराख्ने, अब त्यसलाई चाहिँ प्रतिरोध गर्न हामीलाई मिल्दैन थियो पनि होइन।
भनेको थियो केही नगर्नु भनेर आदेश आएको थियो।
केही नगर्नु भनेर खुसी छोडिदिने, बरु सुरक्षा लागि दाहिने बायाँ हिँड्ने, अब ठिक छ ठिक छ भनिदियो, बरु के गर्ने होइन।
हजुर। अनि एक दुईचोटि लाठीचार्जहरू पनि भयो होला तपाईँको ठाउँमा, केही छ त्यतिखेरको?
भयो भयो त्यतिखेर जुलुसलाई फेद्दा हुँदै जाली दिएको पर्थ्यो, भाग्थ्यो नि जुलुस, कहीँ कहीँ अलिअलि लाग्थ्यो पनि, लागे पनि अब त्यो प्रहरीले आन्दोलनमा हानेको केही पनि हुँदैन।
हजुर हजुर हजुर। त्यतिखेरको अहिले जस्तो। अनि एउटा कुरो, अब अहिले विभिन्न घटनाहरूमा प्रहरीले पनि निर्मम दमन गरेको देखिन्छ कहिलेकाहीँ होइन, अनि कहिलेकाहीँ प्रहरीमाथि पनि एकदमै अमानवीय तरिकाले जाई लाग्थे क्या, लागेको अहिलेको पुस्ताहरूमा देखिन्छ होइन। तत्कालीन परिस्थितिमा त्यस्तो थियो र?
होइन। त्यो त हुन्थ्यो, किनभनेदेखि त्यो अब अन्याय गर्छ त कतिले, जनताले अन्याय गर्छन्, अन्याय गर्नलाई अब न्याय दिलाउनु पर्छ कतिलाई होइन, कति त्यो अपराध गर्नलाई चाहिँ सजाय दिनुपर्छ, त्यसमा कति भाग्थे, कति अब आक्रमण गर्न खोज्थे, त्यस्ता अब सावधान गर्नु पर्थ्यो। कसैलाई सम्झाएर, कसैलाई बुझाएर, कसैलाई मद्दत दिन्थे नि त जनताले पनि, जनताले त्यो अपराधीलाई मद्दत दिन्थे, त्यसमा मद्दतले पक्रिन्थ्यो, पक्राउ लगेर ल्याइन्थ्यो, अनि केलघाटमा हालेर चाहिँ थुनिन्थ्यो, अनि सजाय गरेर सजाउने गरेर जाइने, के के गर्ने, अनि त्यो अब सजाउन के भन्छन् त्यही अनुसारले कारबाही चल्छ। अब अपराधी नै हो भने पनि त त्यो त सोझै परिगयो, यो निर्दोषी छ भने भनेदेखि त्यो छानबिन गर्नुपर्छ फेरि हो होइन भनेर, त्यस्ता विभिन्न गर्नुपर्छ काम।
भनेपछि धेरै किसिमका दुःख सङ्घर्ष पनि त्यहाँभित्र पर्यो होइन।
परे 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 परे
अनि पछिल्लो समय माओवादी जनयुद्धको बेला तपाईँले जागिर छोडिसक्नु भएको थियो कि थिएन?
जरुरी बेला त छोडिसकेको थिएँ मैले छोडे पनि जागिर के छोड्नु पनि माओवादी सुरु भयो 52 सालमा।
छोडिसक्नु भएको थियो? ए, माओवादी ठ्याक्कै सुरु भयो। अनि त्यसपछि अब तपाईँ पछिल्लो कालखण्ड भनौँ, पछिल्लो समय इटरी नजिक दुलारी भन्ने ठाउँमा बिताइरहनु भएको छ, कस्तो छ त पछिल्लो समय कालखण्ड, यो रिटायर लाइफ भन्छ नि, के सन्तुष्ट हुनुहुन्छ?
अहिले सन्तोषै छ, सन्तोष छ, राम्रै छ।
हजुर हजुर।
अब किनभनेदेखि सरकारले दिएको रकम ब्याङ्कमा गएर चाहिँ केही गर्नु पर्दैन, सरकारको सरले चेक लिएर गयो, चेक काट्यो, भुक्तानी दिइहाल्छ, जति पाएको राम्रो आउँछ, घर खर्च चल्छ भनौँ न त्यसले।
हस् त, यी नेप्लिजलाई समय दिनुभयो, यहाँहरूको आगामी दिन एकदमै मङ्गलमय रहोस् होइन, रमाइलो समय अब जिन्दगी बितोस् होइन, यो पछिल्लो कालखण्ड काल समय राम्रोसँग बितोस्। हस् त, फेरि पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद। र यी नेप्लिज भर्खरै हेर्दै हुनुहुन्थ्यो भने हामीले श्री वृद्धिलाल शर्मा दाहालज्यूसँग उहिलेका कुरा गऱ्यौँ। अब धेरै कुरा समेट्न पनि सकिँदैन यो छोटो अवधिमा, र यस्तै किसिमका मिठासयुक्त कुराहरू लिएर फेरि तपाईँहरू सामु हामी उपस्थित हुने नै छौँ। अहिलेको लागि अमेरिकाको भर्जिनिया राज्यको साउथ राइडिङबाट म प्रसन्न सङ्ग्रौला र वृद्धिलाल शर्मा दाहाललाई बिदा दिनुहोस्। हस्त नमस्कार, धन्यवाद।
धन्यवाद तपाईँलाई पनि यो बोल्ने समय दिनुभयो, जनता सबै समाजले सुन्नुभयो होला, कस्तो लाग्यो, राम्रो लागेमा पनि ठिकै छ भन्नु होला, नराम्रो लागे सन्जोग हामीलाई केही सुझाव दिन सक्नुहुन्छ भने सुझाव दिन हुन सक्नुहुन्छ। त्यही भन्दै म पनि बिदा माग्छु। नमस्कार, जय नेपाल।